गुल्मी जिल्लाको सदरमुकाम तम्घासमा कृषक प्रकाश भलामीले प्रारम्भमा केही बोट मात्रै रोपेर सुरु गरिएको अंगुर खेतीले अहिले राम्रो उत्पादन र आम्दानी दिन थालेको छ। भलामीले खेती गरेको अंगुर खानी गाउँको माटो र मौसमका लागि उपयुक्त साबित भएको छ। उहाँका अनुसार अंगुरको स्वाद गुलियो र झुप्पामा लटरम्म फलेको देखिन्छ।
लगाएको 3 वर्षमा फल्यो र अहिले राम्रै फलेछ। गत सालभन्दा अहिले थोरै कम फलेछ र यसलाई खास गरेर हामीलाई समस्या के कहाँनिर भयो भने यसलाई छाँटकाट गर्ने कुन समय, अनि यसलाई फुलेको फुल फुलिसकेपछि यसलाई भिटामिन दिनुपर्नेहरू। म यो यहाँको फुलिसकेपछि म ज्ञान केन्द्र आउने गएँ। यो ज्ञान केन्द्र जाँदाखेरि अब यो सम्बन्धी अङ्गुर सम्बन्धी प्राविधिकहरू रहन्छन्, समस्याहरू चाहिँ अब तिनी हुन् र खास गरेर यो पहाडमा चाहिँ अङ्गुर चाहिँ सक्सेस हुन्छ।
अंगुरको बिरुवा टनेलभित्र र खुल्ला ठाउँमा फरक फरक स्थापना गरी परीक्षण गरिएको थियो, जसमा टनेलभित्रको उत्पादन निकै राम्रो देखिएको छ। हाल उहाँले झण्डै 1 क्विन्टल अंगुर उत्पादन गरिरहनु भएको छ। उत्पादित अंगुर 300 रुपियाँ प्रति किलोमा बिक्री हुँदै आएको छ, जुन गाउँघरमा अन्यत्र कमै मात्रामा देखिन्छ। विदेशबाट आयात गरिएको विषादी प्रयोग गरिएको अंगुरको तुलनामा तङमासमा उत्पादन भएको अंगुर स्वादिलो र स्वास्थ्यका लागि सुरक्षित रहेको उपभोक्ताको प्रतिक्रिया छ। जिल्लामा अंगुर खेती गर्ने ठूला कृषकहरू नभए पनि खेतीका लागि योग्य क्षेत्र रहेको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ।
व्यावसायिक हुन कृषकहरू इच्छुक छन्। अब अङ्गुर लगाउँछु भनेर कृषकहरू पनि आइरहनु भएको छ, तर सुरुवाती चरणमा छ भनौँ। अब यो सुरुवाती चरणमा भएको कारणले उहाँहरूलाई तालिमको पनि आवश्यकता छ अनि अब अङ्गुर खेती सम्बन्धी प्रविधिको पनि जानकारी गराउनु पर्नेछ। किसानहरू इच्छुक हुनुहुन्छ। अलिअलि अब त्यस्तो कृषकहरूले, चाहना भएको कृषकहरूले लगाइरहेको अवस्था पनि छ।
अंगुर खेतीले जिल्लाको कृषि क्षेत्रमा नयाँ सम्भावनाको ढोका खोलेको छ। खानी गाउँमा कृषक प्रकाश भलामीले यो सफल प्रयासले गुल्मीको कृषि क्षेत्रमा नयाँ सम्भावना जगाएको छ। यसले स्थानीय स्तरमै आय आर्जनको नयाँ बाटो खोलिदिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।